हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरि। नमस्कार। आज मिति 2081 साल असोज महिनाको 2 गते बुधबार, भाद्र शुक्ल पूर्णिमा गत प्रतिपदा तिथि, सोह्र श्राद्ध प्रारम्भ। तदनुसार सेप्टेम्बर महिनाको 18 तारिक 2024, नेपाल सम्बत 1144। आज बिहान 5:50 36 सेकेन्डमा सूर्योदय भयो भने भरे साँझ 6:04 49 सेकेन्डमा सूर्यास्त हुनेछ। आजको लागि शुभ समय बिहान 10:25 52 सेकेन्डदेखि 11:57 37 सेकेन्डसम्म रहनेछ भने आजको लागि काल समय बिहान 8:54 6 सेकेन्डदेखि 10:25 52 सेकेन्डसम्म रहनेछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेभेन स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य र कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। आजको विशेष पर्व रहेको छ सोह्र श्राद्ध प्रारम्भ। देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। यसको अर्थ देवताहरू, पितृहरू, महान योगीहरू स्वाहा र स्वधालाई सधैँ नमस्कार गर्नु हो। पितृपक्ष प्रारम्भ हुँदैछ आजबाट। दशैंको सुरुवातमा 16 दिनको पितृपक्षको ठूलो भूमिका छ। आजबाट यो पितृपक्ष प्रारम्भ भयो। पितृकर्मलाई सनातन संस्कारको केन्द्रबिन्दुका रूपमा लिइएको छ। 7 पुस्तासम्मलाई पितृतर्पण दिने चलनले त झन पितृकर्मको महत्त्व तथा आफ्ना बाबु बाजे लगायतका एउटा ठूलो कालखण्डप्रति वर्तमान पुस्ताको समर्पण भावको अद्भुत नमुना हो। सोह्र श्राद्ध र यसले वैदिक सनातन संस्कारको उच्चाइ र महत्त्वलाई थप स्पष्ट पार्छ। वैदिक सनातन संस्कारमा सामान्यतया पितृकर्म अर्थात् श्राद्ध दुई पटक गरिन्छ। वर्षमा नियमित श्राद्ध पितृहरूको देहावसान भएको तिथिमा र अर्को श्राद्ध चाहिँ सोह्र श्राद्धको अवधिमा गरिन्छ। श्राद्ध के हो त? वैदिक सनातन हिन्दू संस्कारमा श्राद्ध महत्त्वपूर्ण कर्ममध्येको एक हो, जसलाई सामान्यतया परिवारको ज्येष्ठ पुत्र, ज्येष्ठ पुत्र नभए अन्य पुत्रहरू अथवा दाजुभाइले गर्ने गर्दछन्। सर्वपितृ औँसीको दिन पुत्रले आफ्ना पिता पक्ष र माता पक्ष दुवैतर्फका पितृहरूलाई तर्पण दिइन्छ। आज चेपाङ चोनाम पर्व पनि रहेको छ। महाभारत पर्वत श्रृङ्खला वरिपरि बसोबास गर्ने तिब्बती बमन समुदायको एउटा जुझारु जाति चेपाङ जातिको आज विशेष पर्व चोनाम पर्व हो। आजको तिथि, मिति, शुभ साहित्य र पर्वको जानकारीपछि अब लागौँ आजको राशिफलतर्फ। यसै क्रममा रहेको छ पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि आजको दिनमा आर्थिक र बौद्धिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। कतै अचल सम्पत्ति जोडिने पनि योग रहेको छ। कार्यमा सफलता पाउनुका साथै विभिन्न माध्यमबाट धनको आगमन हुने योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ वृष राशि। यो राशिका जातक जातिकाहरूलाई आजको दिनमा कार्यमा उन्नति प्रगतिको वातावरण मिल्नेछ। माथिल्लो तहका हाकिमले कार्यमा साथ दिनेछन् भने दिन राम्रो हुने देखिन्छ। यसै क्रममा तेस्रो राशि रहेको छ मिथुन राशि। यो राशि हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायमा सावधानी अपनाउनुहोला। मित्र एवं स्वजनको सहयोगमा कार्य सम्पादन हुनेछन्। भगवान विष्णुको दर्शन गरी गरिएको कार्यबाट अधिक लाभ लिन सकिनेछ। यसै क्रममा आजको चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि ग्रहहरू मध्यम रहेका छन्। गरेको कार्यमा नाफा घाटा बराबर हुने योग रहेको छ। नगद कारोबारमा ध्यान पुर्याउनुहोला, अन्यथा दिन सामान्य नै रहनेछ। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। यो राशिका महानुभावहरूको लागि आजको दिन पढाइ लेखाइमा मन जानेछ। कला र गलाले साथ दिनेछ। गरेको कार्यमा सोचे अनुरूप नै सफलता प्राप्त हुनेछ। यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। यो राशिका जातक जातिकाहरूका लागि आजको दिनमा एकपछि अर्को अवसर आउनाले मनमा शान्ति र मुहारमा कान्ति छाउनेछ। साथीभाइ र इष्टमित्रको सहयोग मिल्नेछ। पेसा व्यवसायमा पनि राम्रै लाभ हुने योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि।
यो राशिका जातक जातिकाहरूका लागि आजको दिनमा आफन्तजनमा मतभेद उत्पन्न हुनेछ भने आकस्मिक धन लाभ हुने योग पनि रहेको छ। धनकी देवी लक्ष्मीको आराधना गरी गरिएको कार्यमा अत्याधिक लाभ हुने देखिन्छ। यसै क्रममा अर्को राशि रहेको छ वृश्चिक राशि। आजको दिनमा आफ्नो परिवार तथा स्वयंको शरीरमा काहीँ कतै सानोतिनो रोग भयले सताउनेछ। गरेको कार्यमा आफ्नै कारण बाधा उत्पन्न हुने देखिन्छ। मन चञ्चल रहनेछ, संयमता अपनाउनुहोला। यसै क्रममा अर्को राशि रहेको छ धनु राशि। यो राशिका जातक जातिकाहरूलाई आजको दिनमा पराक्रम एवं मान सम्मानमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ भने गरिएको कार्यबाट पनि राम्रो प्रतिफल लिन सकिनेछ। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। यो राशिका जातक जातिकाहरूलाई आजको दिनमा बोल्दाखेरि अलिकति होस पुर्याएर बोल्नुहोला। गरिएको कार्यमा आंशिक लाभ मात्र प्राप्त हुनेछ। भगवान विघ्न विनाशक गणेशजीको पूजा आराधना गरी गरिएको कार्यबाट अधिक लाभ मिल्नेछ। यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि। यो राशिका जातक जातिकाहरूलाई आजको दिनमा पेट सम्बन्धी समस्याले सताउने देखिन्छ। खानपानमा सावधानी अपनाउनुहोला। विद्यार्थीहरूका लागि पठन पाठनमा सफलता नै मिल्नेछ। यसै क्रममा अर्को राशि रहेको छ मीन राशि। यो राशिका जातक जातिकाहरूलाई आजको दिनमा गरिएको कार्यमा सोचे जति लाभ लिन निकै गाह्रो पर्ने देखिन्छ। कुनै परीक्षा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने आवश्यक सफलता मिल्नेछ। भगवान विष्णुको दर्शन गरी अगाडि बढ्नुहोला। हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्य कर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। 7 स्टार 4K television हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।